दर्शकवृन्द नमस्कार, म पण्डित बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खला विशेष श्रृङ्खला रहनेछ र आजको श्रृङ्खलामा यहाँहरूलाई नाग पञ्चमीको दिन हामीले के गर्ने, वास्तवमा नाग पञ्चमी भनेको के हो, नाग पञ्चमी किन मनाइन्छ, नागको पूजा किन गर्ने, यो बारेमा यहाँहरूलाई म विशेष जानकारी प्रदान गर्दैछु। दर्शकवृन्द, विशेषतः 2076 सालको नाग पञ्चमी लगभग 15-20 वर्षभन्दा पछाडि परेको हुनाले गर्दा पनि एउटा महत्त्वपूर्ण युगको रूपमा पनि रहेको छ। किन भन्दा श्रावण महिना, त्यसमा पनि सोमबार, त्यसमा पनि पञ्चमी तिथि। विशेषतः पञ्चमी तिथिलाई नागहरूको उत्सवको तिथिको रूपमा पनि लिइन्छ। पुराणको प्रसङ्ग अनुसार हामीले हेर्ने हो भने एकपटक समुद्र मन्थनबाट निस्केको घोडाको रङको बिचमा झगडा पर्यो। झगडाको क्रममा कद्रु नागकी माता, नागहरूको माता कद्रु जुन कश्यप ऋषिका श्रीमती थिइन्, उनले नागहरूलाई सर्पको जिउमा बेरिएर कालो हुनको लागि आग्रह गरिन् र धेरै नागहरूले हामी यस्तो काम गर्न सक्दैनौँ भनेर अस्वीकार गरे र ती कद्रुले श्राप गरिदिन्, यदि तिमीहरूले मैले भनेको मानेनौ भने परीक्षित नाम गरेका राजाका छोरा जन्मेजयले सर्पयज्ञ गर्नेछन्, त्यो यज्ञमा गएर तिमीहरू हुमिनु पर्नेछ, मर्नुपर्नेछ भनेर श्राप दिन लागिन्। यस्तो श्रापबाट अत्यन्त विक्षिप्त बनेका नागहरूलाई जरत्कारु नाम गरेका नागका वंशमा उत्पत्ति भएका आस्तिक नाम गरेको नागले विशेषतः यज्ञ यज्ञादिबाट प्रसन्न बनाए ब्रह्माजीलाई र त्यो वरदान प्राप्त गरेर ती नागहरूलाई नयाँ जीवन प्रदान गरे। त्यो दिन भनेको श्रावण महिनाको पञ्चमी तिथिको दिन थियो। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई नाग पञ्चमी भन्छौँ, यो दिन नागहरूको पूजा गरिनुपर्दछ। दर्शकवृन्द, अब यहाँ अर्को प्रसङ्ग उठ्छ, नागहरूलाई दुध चढाउने अथवा के चढाउने, कसरी पूजा गर्ने। दर्शकवृन्द, वास्तवमा हामीले गुगलमा पनि हेऱ्यौँ भने वास्तवमा नागलाई कमजोर बनाउनको लागि दुध प्रयोग गरिने पनि हामीले पाउन सक्दछौँ। यसकारण नागलाई दुध खुवाइदिने होइन, नागलाई चढाउनुपर्छ। अब यहाँ चढाउने किन भन्ने हो भने जब नागहरूलाई श्राप पर्यो, नागहरू यज्ञ कुण्डमा गएर होमिनुपर्ने अथवा नागहरू श्रापको कारणले नागलोकमा जानुपर्ने, जब यस्तो प्रकारको श्राप पर्यो तब त्यो शीतलताको लागि दुध चढाएर शीतलता प्राप्त गरिने प्रावधान रह्यो। त्यस बेलादेखि नै नागलाई दुध चढाइनु पर्दछ। तर दर्शकवृन्द, प्राय नागलाई गाईको दुध सिधै चढाइनु भन्दा पनि चामल आदिलाई पिसेर चढाइने पनि प्रावधान छ। र नागलाई पूजा गर्दाखेरि सेतो वस्तु नागको लागि प्रिय, चन्दन र धूपबत्ती टाढैबाट बाल्न सकिने प्रसङ्ग छ भने नागको नजिक गएर बत्ती बाल्नु भने नहुने प्रकारको प्रथा र त्यो प्रचलन पनि छँदैछ। दर्शकवृन्द, यसरी नागको पूजा गर्दाखेरि हाम्रो घरमा चाँदीको नाग बनाएर पूजा गर्न सक्छौँ, पिठोको नाग बनाएर पूजा गर्न सक्छौँ, त्यो सम्भव भएन भने माटोको बनाएर पूजा गर्न सक्छौँ, त्यो सम्भव भएन भने हामीले आफ्नो घरको भित्ताहरूमा नागलाई चित्र स्थापना गर्न सक्छौँ। दर्शकवृन्द, अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भने आफ्नो घरको शोभा बिग्रिने डरले हिजो आज त गमले नाग टाँसिदिने अथवा पिठोले टाँसिदिने अथवा टेप लगाइदिने पनि गरिन्छ। कदापि यस्तो गर्नु हुँदैन। तपाईँ हामी परसंस्कृति ग्रहणले गर्दा, राम्रो खोजेको कारणले गर्दा वैज्ञानिक पक्षले आज बिर्सिँदै गएका छौँ। वास्तवमा सकिन्छ भने नाग टाँस्दा गोबरकै प्रयोग गरिनुपर्छ, दुबोको प्रयोग गरिनुपर्छ। यहाँहरूलाई अवगत नै छ, गाईको गोबरमा यस्तो प्रकारको शक्ति हुन्छ जसले विभिन्न प्रकारका कीटाणुलाई पनि नष्ट गर्दछ। मलेरिया नाम जस्तो घातक रोगको कीटाणुलाई गाईको गोबर र गहुँतले नष्ट गर्दछ। यसकारण नाग टाँस्दाखेरि सकिन्छ भने गोबरकै प्रयोग गरिनुपर्छ। अब दुबोको त कुरै नगरौँ, नाग टाँस्दाखेरि बिचमा राखेर दुबो पनि राखिन्छ। दुबो त एउटा अमृत तत्त्व प्राप्त बोकेको वनस्पति हो, यसकारण दुबोको प्रयोग गरिनुपर्छ। र नाग पूजा गर्दाखेरि शास्त्रमा विभिन्न प्रकारसँग नागको 8वटा शिर भएको, 10वटा भएको, 1000वटा शिर भएको पनि प्रसङ्ग व्याख्या गरिएको छ। यो नागले नै यो सारा संसार थामेको धर्मशास्त्रमा व्याख्या गरिएको छ। अझ भनौँ पुराणमा त बलराम र लक्ष्मण शेषके अवतार हुन् भनेर पनि व्याख्या गरिएको छ। यसरी पौराणिक दृष्टिकोणले हेर्ने हो भने नाग पूजा गर्दाखेरि घरमा अग्निको भय हुँदैन, घरमा विद्युतको भय हुँदैन, घरमा चोर लाग्दैन भनेर व्याख्या गरिएको छ। जसले नागको पूजा गर्छ, उपासना गर्छ भने ऊ जहाँ गए पनि विजय प्राप्त गर्न सक्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। दर्शकवृन्द, यो त भयो शास्त्रीय मर्यादा। विद्युतबाट, अग्निबाट, विभिन्न प्रकारको भयबाट अनि यो बिच्छी आदिहरूबाट, विभिन्न प्रकारका नकारात्मक वस्तुबाट नागले बचाउँदछ। दर्शकवृन्द, अब वैज्ञानिक कारण के हो भने नागको पूजा उपासना हामीले गर्यौँ भने हाम्रो घरमा विभिन्न प्रकारका नराम्रा ती जीवजन्तुहरू आउन सक्दछन्, त्यसलाई रक्षा गर्ने काम नागले गर्दछ। यसकारण नागको पूजा गर्नुपर्छ। दोस्रो कुरो, नागले हाम्रो वरपर वातावरणमा भएका जति पनि घातक कीटाणुहरू छन् तिनले प्रवाह गर्ने ती वायुहरू छन्, हावाहरू छन्, त्यो प्रकारका हावालाई नागले आफूले ग्रहण गर्छ र विषको स्वरूपमा आफै राख्छ र त्यो नराम्रो प्रकारको ग्यास, नराम्रो प्रकारको हावा हाम्रो शरीरभित्र प्रवेश गर्नलाई नागले रोक्दछ। यस्तो वैज्ञानिक महत्त्वको कारणबाट नै हिन्दू धर्मशास्त्रमा एउटा घृष्टिनी प्राणीलाई पनि देवता नाग देवता भनेर पूजा गरियो, एउटा रुखलाई पिपल भनेर पूजा गरियो भने झारलाई कुश भनेर पनि पूजा गरियो। यसको वैज्ञानिक पक्ष यो पनि छ। र अर्को प्रसङ्ग दर्शकवृन्द, वास्तवमा नाग पूजा गर्नु भनेको प्रकृति पूजा गर्नु हो, पर्यावरणको पूजा गर्नु हो, हामीले संरक्षण गर्नु हो। अग्नि पुराणमा 80 प्रकारका नागकुलको व्याख्या गरिएको छ भने विभिन्न अरू पुराणहरूमा छुट्टै छुट्टै प्रकारले पनि नागको कुलको बारेमा पनि व्याख्या गरेको पाउन सक्दछौँ। आखिर जुनसुकै प्रकारको कुलको किन नहोस्, वास्तवमा नाग पूजा गरिनुपर्छ। नाग एउटा पानी कारक देवता पनि हुन्, किन भन्दा नागको पूजा गरियो भने पानी पर्छ भन्ने यो धार्मिक विश्वास छ। भगवान शिवजीको गलामा नागको माला छ, शिवजीप्रतिको लागि पनि नाग पूजा गर्नुपर्छ, गणेशप्रतिको लागि पनि नाग पूजा गर्नुपर्छ र पञ्चमी तिथिको मालिक भनेको नाग नै हुन्, यसकारण पनि नागको पूजा गर्नुपर्छ। दर्शकवृन्द, यहाँहरूको कुण्डलीमा पनि सर्पयोग छ भने नाग पञ्चमीको दिन हामीले नाग पूजा गरेर त्यो सर्पयोगलाई निराकरण गर्न सक्छौँ। दर्शकवृन्द, वास्तवमा काल सर्पयोग सर्पयोग हुन सक्छ, तर त्यति धेरै मान्छे मार्ने खालको, अत्यन्त डराउने पर्ने खालको काल सर्पयोग चाहिँ भन्ने हुँदैन। तपाईँले पञ्चमी तिथिको दिन बिहिबार अथवा सोमबार पनि आफैले नागको पूजा गर्न सक्नुहुनेछ। काल सर्पको नाममा आत्तिएर डराएर भागेर विभिन्न प्रकारको बहकामा लाग्नुपर्ने अवस्था भने पक्कै पनि होइन। दर्शकवृन्द, हाम्रो घरमा पनि हामीले नाग पञ्चमीको दिन नाग टाँस्नुपर्छ विधिवत रूपमा, जसले मन्त्रणा गरेर त्यो नागलाई आह्वान गरेर बोलाइएको नागहरूलाई पूजा गर्न सक्छौँ, टाँस्न सक्छौँ। र कहिले कहिले हामीले हिजो आज विभिन्न सहरी क्षेत्रमा हेर्दा पाश्चात्य मुलुकको संस्कृतिलाई ग्रहण गर्दा नाग एक त टाँस्दै नटाँस्ने फोहोर हुन्छ भनेर टाँसे पनि बाहिरतिर साइडमा कता टाँसिदिने एक प्रकारको परिवेश छ। त्यस्तो कहिले पनि गर्न हुँदैन। जुन नाग हाम्रो ढोकाभन्दा माथि टाँस्नुपर्छ, त्यो ढोकाबाट हामी भित्र बाहिर आउँदाखेरि नागले हामीलाई रक्षा गर्छन्। त्यस्तो भयो भने एउटा नागले वास्तवमा अझ अर्थिङको काम गर्छ। यसकारण हाम्रो इनारमा होस् चाहे हाम्रो घरमा होस् नाग पूजा गर्नुपर्छ। नाग पूजा गरिदिनु भयो भने तपाईँको घर बनाउँदाखेरि तपाईँले नागको विचार गर्नुभएको छैन भने अथवा काल राहुको विचार गर्नुभएको छैन भने, वास्तु दोष तपाईँको घरमा छ भने नाग पूजाबाट ती सबै प्रकारका दोषहरू पनि निराकरण हुन सक्छ। नाग पूजाबाट ती सबै प्रकारका दोषहरूबाट पनि हामी बच्न सकिन्छ। र अर्को महत्त्वपूर्ण प्रसङ्ग के छ भने हरेक महिनामा नागको शिर कता पर्छ भनेर पनि शास्त्रले व्याख्या गरेको छ। नागको शिर श्रावण महिनामा भने उत्तरतिर रहने हुँदा उत्तर फर्केर पूजा गर्न सक्छौँ, अथवा नाग जुन स्थानमा रहनु भएको छ त्यही स्थानमा गएर पनि हामीले पूजा गर्न सक्छौँ। दर्शकवृन्द, यो नागपञ्चमीको विशेष महत्त्वको बारेमा यहाँहरूलाई हामीले विशेष जानकारी प्रदान गऱ्यौँ। नाग पञ्चमीको अवसरमा नाग पञ्चमी विषयमा केही यहाँहरूमाझ केही त्यस्तो प्रकारको जिज्ञासा छ भने यहाँहरूले हाम्रो युट्युब च्यानलमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानललाई पहिला नै हेर्ने चाहना छ भने कृपया हाम्रो च्यानललाई यहाँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस्त नमस्कार।